हेलो सेवा नमस्ते। आज पनि हामीहरू चाहिँ जाँदैछौँ। कहाँ जाँदैछौँ भने सातदोबाटोदेखि यस्तो भित्रपट्टि छ अरे, कुकुरको अपरेसन गर्न जानुपर्ने हुन्छ साथीहरू। कुकुरको अपरेसन गरेर लिएर आउनु पऱ्यो, नत्र बच्चा पाएर फेलालालाला गर्छ। त्यही भएर आज हामी हाम्रो कुकुरको अपरेसन गर्न जाँदैछौँ। कुन कुकुर भनेर पनि देखाउनेछौँ साथीहरू, हेर्दै गर्नु होला। कस्तो हुन्छ, बेहोस हुन्छ भनेर भन्छ, अनि केही खुवाउनु हुँदैन भनेर अहिलेसम्म केही खुवाएको पनि छैन। आजको अपोइन्टमेन्ट छ, त्यही भएर लाँदैछौँ साथीहरू। भिडियो हेर्दै गर्नु होला। यतै।
हामी त बुढा त हाउ गर्न आइहाल्छ।
हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ साथीहरू, कुकुर अपरेसन गर्न आएको। लास्टमा आएर कुकुरलाई चाहिँ त्यो डग हाउसमै छोडेर हामी चाहिँ यतातिर निस्केका छौँ। अब 5 बजीसम्म पर्खिनु पर्ने हुन्छ, त्यही भएर अब 5 बजीसम्म त्यहीँनिर बस्ने सम्भावना भएन। हामी चाहिँ यता आइसकेका छौँ। बुइनी चाहिँ यता पछाडि छिन्, मर्ने गरी कुकुर छामेर।
आज चाहिँ हामीहरू चाहिँ कुकुरलाई अपरेसन
कस्तो राम्रो भएको। कस्तो राम्रो यो बरको फेदले, बरको फेदले त खतरा पो देखेछ त नि हौ।
My God. यो हो नि त हौ। हामी त आज फुलहरूको देशमा पो छौँ त।
कुकुर लिएर आएको फुलको देश। राम्रो राम्रो फुलेको रहेछ। अझै चराले हगिदिन्छ क्या। लु है साथीहरू, आज कुकुर चाहिँ खसी परे खत्रै भयो। दिदीबहिनीको बिजोग, धन्न दुईजना आएर अलिअलि साथी भएका छौँ। हामी चाहिँ यहाँ आएर यसरी बसेको डाँडामा यसरी टुक्रुक्क बसेको दुईजना, खानेकुरा पनि लिएर आएको छौँ यहाँ। अब यो चाहिँ खानुपर्ने हुन्छ साथीहरू। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु होला। ए, यो डाँडा चाहिँ रमाइलो रहेछ हल्का। फाइनली साथीहरू, हामी चाहिँ कुकुर अपरेसन गरेर पनि लिएर आइसकेका छौँ। अहिले चाहिँ रात पर्न आँटिसकेको छ। बल्ल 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 कुकुरको अपरेसन भइसक्यो। अनि हाम्रो त आज त बिजोगै भयो नि जिन्दगीमा, के गर्नु र, सबै भिडियो गर्न पाइएन, पानी पनि खतरा पर्यो। भिडियो हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Tata and bye bye.